मैले लोकसेवा लगायत विभिन्न कम्पिटेटिभ इक्जाममा सोध्ने चाहिँ वस्तुगत प्रश्नहरू लिएर आएको छु। अस्ट्रेलिया महादेशसँग सम्बन्धित 31वटा वस्तुगत प्रश्नहरू है, जुन नासु, खरिदार, अधिकृत, शिक्षक सेवा विभिन्न एक्जाममा यो युज हुन्छ, आउँछ क्वेसन्सहरू। प्रश्न नम्बर 1, विश्वको सबैभन्दा सानो महादेश कुन हो? अस्ट्रेलिया। अस्ट्रेलिया महादेशको अक्षांशीय फैलावट कति रहेको छ? 10 डिग्री दक्षिणी अक्षांशदेखि 40 डिग्री दक्षिणी अक्षांश सम्म फैलिएको छ। अस्ट्रेलिया महादेशको देशान्तरीय फैलावट कति रहेको छ? 114 डिग्री पूर्वी देशान्तरदेखि 153 डिग्री पूर्वी देशान्तरसम्म फैलिएको छ। अस्ट्रेलिया महादेशले पृथ्वीको कुल स्थल भागको कति प्रतिशत भूभाग ओगटेको छ? करिब 5.3%। अस्ट्रेलिया महादेशको पूर्व पश्चिम सरदर लम्बाइ कति रहेको छ? 3900, 3900, 3900 किलोमिटर, जम्मा जम्मी 3900 किलोमिटर यसको सरदर लम्बाइ रहेको छ। अस्ट्रेलिया महादेशको उत्तर दक्षिण सरदर चौडाइ कति रहेको छ? 3150 किलोमिटर रहेको छ। अस्ट्रेलिया महादेशको पूर्वमा कोरल र टास्मान समुद्र पर्दछ, पश्चिममा हिन्द महासागर पर्दछ, उत्तरमा पपुवा न्युगिनी पर्दछ भने दक्षिणमा के पर्दछ? न्युजिल्यान्ड। समशीतोष्ण तृणभूमिको हावापानीको क्षेत्रमा पाइने घाँसे मैदानलाई अस्ट्रेलियामा के भनिन्छ? डाउन्स भनिन्छ, डाउन्स। टापु महादेश, आइल्यान्ड कन्टिनेन्ट तथा कङ्गारूको महादेश भनी चिनिने महादेश कुन हो? अस्ट्रेलिया। अस्ट्रेलियाको सबैभन्दा लामो हिमनदी कुन हो? Heard island. Australia महादेशको सबैभन्दा ठुलो नदी कुन हो? मरे डार्लिङ, 3750 किलोमिटर यसको लम्बाइ रहेको छ। अस्ट्रेलिया महादेशका प्रमुख नदीहरू कुन कुन हुन्? Murray Darling, Fitzroy, Victoria, Brisbane, Goorkoin, Cooper Creek, Murchison आदि रहेका छन्। अस्ट्रेलिया महादेशको सबैभन्दा अग्लो शिखर कुन हो? माउन्ट कोस्कियुस्को। माउन्ट कोस्कियुस्को चाहिँ सबैभन्दा अग्लो शिखर हो। जसरी एसिया महादेशको अग्लो शिखर सगरमाथा रहेको छ, त्यसै गरी चाहिँ अस्ट्रेलिया महादेशको अग्लो शिखर चाहिँ माउन्ट कोस्कियुस्को। अस्ट्रेलिया महादेशको सबैभन्दा अग्लो भूभाग कुन हो? जाया पन्कक। पपुवा न्युगिनीमा अवस्थित जाया पन्कक अस्ट्रेलिया महादेशको सबैभन्दा अग्लो भूभागमा रहेको छ। अस्ट्रेलिया महादेशको सबैभन्दा होचो भूभाग कुन हो? यहाँ आइयर ताल छ, यो होइन है, आइरा ताल। आइरा ताल यसको सही जवाफ हो। आइरा ताल समुद्र सतहबाट 16 मिटर होचो रहेको छ। यहाँ चाहिँ थोरै प्रिन्टिङ मिस्टेक भएछ, आइरा ताल हुनुपर्नेमा आयर भएछ, आइरा ताल। प्रशस्त मात्रामा पाताल कुवाहरू, आर्टेसियन वेल्स भएको महादेश कुन हो? अस्ट्रेलिया। अस्ट्रेलिया महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? Great dividing range. Australia महादेशको सबैभन्दा ठुलो मरुभूमि कुन हो? Great Victoria. यसै गरी अस्ट्रेलियाको दक्षिण पूर्वमा अवस्थित न्युजिल्यान्डलाई के भनी चिनिन्छ? दक्षिणको ब्रिटेन भनी चिनिन्छ। अस्ट्रेलियाको दक्षिण पूर्वमा अवस्थित न्युजिल्यान्डलाई के भनी चिनिन्छ? दक्षिणको ब्रिटेन। विचित्रको महादेश भनी कुन महादेशलाई चिनिन्छ? अस्ट्रेलिया। अस्ट्रेलियाको दक्षिणी भाग कसले पत्ता लगाएका हुन्? एबेल तस्मान 1642मा। अस्ट्रेलियाको सम्बन्धमा विशेष जानकारी दिने श्रेय कसलाई जान्छ? जेम्स कुकलाई। राजनैतिक दृष्टिबाट अस्ट्रेलिया महादेशलाई एउटै देश मानिए तापनि भौगोलिक दृष्टिले यहाँ कति राष्ट्र रहेका छन्? 13 राष्ट्र। अस्ट्रेलिया महादेशको ठुलो नुनिलो पानीको ताल कुन हो? आइरा ताल हो, आइरा ताल हो। यहाँ प्रिन्टिङ मिस्टेक छ, म जानकारी दिइसकेँ अघि, आइरा ताल। विश्वको सर्वाधिक मात्रामा ऊन उत्पादन कहाँ गरिन्छ? अस्ट्रेलिया। अस्ट्रेलिया महादेशको सबैभन्दा लामो मुगा पर्वत श्रृङ्खला कोरल रिफ्स कुन हो? Great Barrier Reefs, Great Barrier Reef. प्रश्न नम्बर 27, अस्ट्रेलिया महादेशका प्रमुख सहरहरू कुन कुन हुन्? Sydney, Melbourne, Perth, Hobart, Brisbane आदि। अस्ट्रेलियाका मूल आदिवासीलाई के भनिन्छ? एबोरिजिनिज, एबोरिजिनिज भनिन्छ। अस्ट्रेलियाका मूल आदिवासीलाई एबोरिजिनिज भनिन्छ। अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो देश अस्ट्रेलिया हो भने अस्ट्रेलियाको सबैभन्दा सानो देश कुन हो? नाउरु, नाउरु। अस्ट्रेलिया महादेशमा अन्यन्त्र नपाइने कङ्गारू, प्लेटिपस, डिङ्गो जस्ता अनौठा प्रकारका जङ्गली जन्तु पाइन्छन् भने अन्यत्र नपाइने वनस्पतिहरू कुन कुन हुन्? स्पिनिफेक्स र युकालिप्टस। स्पिनिफेक्स र युकालिप्टस चाहिँ दुई वनस्पति रहेका छन् जुन अन्यत्र पाइँदैन। अस्ट्रेलिया महादेशलाई किन कङ्गारूको महादेश र विचित्रको महादेश भनिन्छ? यसको उत्तर यहाँ मात्र पाइने अनौठो जीव जन्तु जस्तै कङ्गारू, प्ल्याटिपस र वनस्पतिको प्रचुरता भएकाले यसलाई चाहिँ कङ्गारूको महादेश र विचित्रको महादेश भनिन्छ। धन्यवाद। यो च्यानल हेर्दै गर्नुहोला, तपाईँलाई महत्त्वपूर्ण हुनसक्छ। विभिन्न परीक्षामा सोधिने वस्तुगत प्रश्नहरू यहाँबाट लिने गरिन्छ। ओके, धन्यवाद।